किनभने हामी सिक्किममा मतलब भोटे, लेप्चा, नेपाली र हामी मतलब पुरानो व्यापारी चाहिँ नङ र मासु जस्तो बसिरहेको छौँ र यो हामी चाहिँ आउँदो पिँढीसम्म हामी कायम राख्नेछौँ। र म एउटा अझै अपिल गर्नु चाहन्छु हाम्रो समुदायमा कि तपाईँहरूले चाहिँ नयाँ मान्छे चाहिँ दया गरेर चाहिँ सिक्किममा चाहिँ नहालिदिनुहोस्। आफ्नो सरसन्तानहरू सिक्किममा तपाईँले पसाउने काम नगर्नुहोस्, किनभने हाम्रै अब नानीहरू भोलिको दिन कहाँ जान्छ? सिक्किम हाम्रो सानो स्टेट हो, यहाँ हाम्रो शान्ति कायम छ र यसले गर्दा मेरो आफ्नो समुदायलाई, सिक्किमभरिको समुदाय हाम्रो जति पनि छन्, उनीहरूलाई आह्वान गर्छु, तपाईँहरूले आफ्नो सन्तान चेपेर चाहिँ सिक्किम ल्याउने काम नगरिदिनुहोस्।
नमस्कार सबैजनामा। हामी सिक्किम वैश्य समितिको एक्जिक्युटिभ बडी यहाँ आज एउटा प्रेस कन्फरेन्सद्वारा हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ सुनिल कुमार गुप्ता, त्यसरी नै भाइस प्रेसिडेन्ट हुनुहुन्छ अमर कुमार मिश्रा, साथै हाम्रो यहाँ सिनियर एडभाइजर र फाउन्डर मेम्बर हुनुहुन्छ हाम्रो समाजको गोविन्द प्रसाद, श्री गोविन्द प्रसाद, साथै म जेनरल सेक्रेटरी लिएर हाम्रो ट्रेजरर मोतीचन्द प्रसाद तपाईँ माझ दुई शब्द राख्न आइरहेको छौँ। अन्त यो आजको हाम्रो प्रेस कन्फरेन्समा दुई शब्द राखिदिनको लागि हाम्रो प्रेसिडेन्ट साहबलाई हामी दुई शब्द के राखिदिनु भन्ने गइरहेको छ।
सबैलाई नमस्कार। मेरो तर्फ म त सुनिल कुमार गुप्ता, म सिक्किम वैश्य समितिको प्रेसिडेन्ट। आदरणीय सञ्चारकर्मी, विशिष्ट अतिथि तथा सामान्य सिक्किमवासी दाजुभाइ तथा दिदीबहिनी, सरकार तथा माननीय मुख्यमन्त्री श्रीमान श्री पीएस गोलेप्रति बिहारी समाज हार्दिक कृतज्ञता व्यक्त गर्दछ। बिहारी समाजको भवनको निर्माणको लागि प्रदान गरिएको एडभान्स 2 करोड रुपियाँको आर्थिक सहयोग समाजका सदस्यहरूमा नयाँ उत्साह र आत्मविश्वास थपिएको छ। यो माग हाम्रो पुरानो माग हो, तर एसकेएम सरकारले मात्रै हाम्रो माग पुरा गरिदिएकोमा हामी आजीवन ऋणी रहेका छौँ। यो सहयोग केवल आर्थिक सहायता मात्र नभई सामाजिक एकता, आपसी सद्भाव र समुदायप्रतिको सरकारको सकारात्मक सोचको प्रतीक पनि हो। भवन निर्माणपछि समाजको विभिन्न सामाजिक, सांस्कृतिक तथा शैक्षिक गतिविधिहरू सञ्चालन गर्न थप सहज हुने विश्वास लिएको छ। बिहारी समाज सिक्किम सरकार तथा माननीय मुख्यमन्त्रीको यस महत्त्वपूर्ण सहयोगप्रति पुनः हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी दिनहरूमा पनि यस्तै सहयोग र सद्भाव कायम रहने अपेक्षा गर्दछौँ। हामीलाई हाम्रो जुम सालघारीको माननीय विधायक श्री मदन सेन्चुरीज्यूको सहयोगले, यहाँका माननीय विशिष्ट मानिसहरूको सहयोगले गर्दाखेरि उहाँहरूले हामीले यो हाम्रो यो बहुत पुरानो माग बिहारी भवनको लागि हामीले राखेको थियौँ। यो भवनको माग हामीले बहुत पहिलादेखि नै राख्दा पनि कुनै सरकारले हामीलाई यसको प्रति कुनै रुचि र चासो देखाएन, हामीलाई झुटा आश्वासन दिँदै राख्यो। तर यो सरकार हाम्रो माननीय मुख्यमन्त्री प्रेम सिंह तामाङज्यूले जस्तो वचन दिनुभएको थियो, त्यस्तै काम गर्नुभयो। उहाँले अलिक ढिलो भयो, ढिलो हुनुको मेन कारण बिचमा अब कोभिडले गर्दा, बाढ पीडितले गर्दाखेरि यो हाम्रो काम भएको होइन, न त उहाँको प्रति, हरेक समुदायको प्रति, उहाँको मतलब भावनाप्रति हामी एकदमै उयो छौँ। हामी पूर्ण माननीय मुख्यमन्त्री, हाम्रो क्षेत्रका मान्य विधायक श्री मदन सेन्चुरीज्यू, सिक्किम सरकार, विभिन्न विभाग, सम्माननीय अधिकारी तथा यस पवित्र कार्यक्रममा सहयोग पुर्याउने हुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। हामी विश्वास दिलाउन चाहन्छौँ कि यो भवनलाई जिम्मेवारीपूर्वक प्रयोग गरिनेछ र समाज तथा हाम्रो राज्यको हितमा समर्पित गरिनेछ। एकता, सहकार्य तथा समाजको सबै वर्गको साथ र समर्थनबाट हामी सिक्किम अझ सशक्त, प्रगतिशील तथा सौहार्दपूर्ण समाज निर्माण गर्ने आशा राख्दछौँ। अब यो हाम्रो 25 वर्ष, तपाईँको 32 वर्ष भइसक्यो। हामीले सुरुवातमा भण्डारी सरकार साहबको सरकार हुँदाखेरि नै हामीले चामलिङ साहबलाई हाम्रो समुदायले फुल बहुमतले हामीले जितायो। हामीले उहाँलाई साथ दियौँ।
उहाँले हाम्रो प्रति पनि एउटा भाइचारा कायम राख्नुहुन्छ भनेर हामीले उहाँको सरकार बनाएको पक्कै हो, हामीले दियौँ। र उहाँले हामीलाई सिर्फ आश्वासन मात्रै दिनुभयो, बनाइदिन्छु, बनाइदिन्छु, बनाइदिन्छु भन्दै 25 वर्ष पुग्यो। र हामीले पछि फेरि अब हामीले आफ्नो ठाउँ नदेखेर हामी फेरि एसकेएमपट्टि लाग्यौँ र एसकेएमपट्टिको पनि हाम्रो प्रेसिडेन्ट साहबले भन्नुभयो, हाम्रो सरकार बनिने बित्तिकै हामी दिन्छौँ। संजोग अब 14मा हाम्रो सरकार बनिएन, 19मा बन्यो। बिचरा मतलब मुख्यमन्त्री साहबले हामीलाई साइट दिनुभएको थियो, तर केही उयोले गर्दाखेरि, तपाईँको मतलब अफिसको कामले गर्दाखेरि त्यो साइट क्यान्सल भयो। अहिले भारत सरकारको नयाँ कानुन निक्लेको छ, कुनै जमिनहरू हामीले मतलब प्राइभेट मान्छेलाई दिनु पाउँदैन, कुनै सङ्घ संस्थालाई दिनु पाउँदैन। त्यसले गर्दाखेरि हामीलाई मतलब मुख्यमन्त्री साहबले तपाईँहरूले एउटा ठाउँ खोज्नुहोस्। हामीले ठाउँ खोज्यौँ, हाम्रो विधायक साहब, हामी सबैजना मिलेर हाम्रो समाजको सबैजना गएर मिलायौँ। मिलाएर 3 करोड 5 लाखमा हामीले त्यो जमिनको हामीले डिलिङ गऱ्यौँ। 3 करोड 5 लाखमा डिलिङ गरेर फेरि हामीले माथि मुख्यमन्त्री साहबज्यूकोमा पुऱ्यायौँ। मुख्यमन्त्री साहबज्यूले चाहिँ हिजो अस्ति हामीलाई 2 करोड रुपियाँ दिनुभयो। त्यो पैसा हामीले जसको जमिन छ उसलाई हामीले दियौँ र अब त्यो हामीले फाइल चलाउँदैछौँ। अन्त त्यो हाम्रो नाममा सर्ने बित्तिकै हाम्रो मुख्यमन्त्री साहबले फाल्टु पैसा पनि दिनेछ र हामी उहाँलाई तिरेर आफ्नो समाजको त्यहाँ धर्मशाला बनाउनेछौँ।
यो चाहिँ जोरथाङको मात्रै धर्मशाला हुनेछ कि इन्टायर बिहारी समाजको हुनेछ?
होइन, यो धर्मशाला तपाईँको नाम मात्रै सिक्किम वैश्य समिति, यसमा प्रत्येक समुदायको, हामीले पहिला नै मैले भनेको थिएँ, यो चाहिँ एकता र सद्भावना हो। तपाईँको कुनै जाति, कुनै पनि सङ्घ संस्थाले कुनै कार्यक्रम छ भने त्यहाँ गर्नु पाउँछ। यो छैन कि त्यसमा खालि बिहारीले नै गर्नु पाउँछ भनेर। किनभने हामी सिक्किममा मतलब भोटे, लेप्चा, नेपाली र हामी मतलब पुरानो व्यापारी चाहिँ नङ र मासु जस्तो बसिरहेको छौँ र यो हामी चाहिँ आउँदो पिँढीसम्म हामी कायम राख्नेछौँ। र म एउटा अझै अपिल गर्नु चाहन्छु हाम्रो समुदायमा कि तपाईँहरूले चाहिँ नयाँ मान्छे चाहिँ दया गरेर चाहिँ सिक्किममा चाहिँ नहालिदिनुहोस्। आफ्नो सरसन्तानहरू सिक्किममा तपाईँले पसाउने काम नगर्नुहोस्, किनभने हाम्रै अब नानीहरू भोलिको दिन कहाँ जान्छ? सिक्किम हाम्रो सानो स्टेट हो, यहाँ हाम्रो शान्ति कायम छ र यसले गर्दा मेरो आफ्नो समुदायलाई, सिक्किमभरिको समुदाय हाम्रो जति पनि छन्, उनीहरूलाई आह्वान गर्छु, तपाईँहरूले आफ्नो सन्तान चेपेर चाहिँ सिक्किम ल्याउने काम नगरिदिनुहोस्।
ओके, यसको लोकेसन चाहिँ कहाँ तपाईँले चुज गर्नुभएको छ?
यो लोकेसन के भन्छ, सिस्नेमा, सिस्ने नियर तपाईँको त्यो पेट्रोल पम्पको छेउमा।
भनेपछि तपाईँहरूको समुदायमा जस्तो प्रकारले एक्जिक्युटिभ हुनुहुन्छ होइन, जोरथाङ, गेजिङहरू पनि समावेश छ?
हाम्रो अहिले यो समुदायको हाम्रो सिक्किम वैश्य समिति चाहिँ तपाईँको जोरथाङ, नयाँ बजार र माझीटार छन् हामी। तर यहाँ चाहिँ हामीले कभर चाहिँ तपाईँको तिन डिस्ट्रिक्ट गर्नेछौँ, नाम्ची डिस्ट्रिक्ट, सोरेङ डिस्ट्रिक्ट, गेजिङ डिस्ट्रिक्ट। तिनै डिस्ट्रिक्टको हाम्रो जो जसको पनि छ, आएर यहाँ कुनै कार्यक्रम गर्नु छ, गर्नु सक्दा हुन्छ।
ओके, तपाईँले जुन चाहिँ भवनको लागि पाउनुभयो होइन, अब यो निर्माण हुन्छ, यसले के फाइदा हुन्छ तपाईँहरूको समुदायलाई?
अब भवन यसो छ, हेर्नुहोस्, आज सिक्किमभरिमा हाम्रो समुदाय 90% गरिब छ। हाट बजार गरेर आफ्नो जीविका चलाउने छ। हाम्रोमा शिक्षित बहुत कम्ती छ र हाम्रो समुदायले पहिलादेखि नै कोसिस गरे तर बनाउनु सकेन। दिन प दिन महँगाई बढ्दै गयो। आफ्नो नानीको पेट पालन गर्दाखेरि नै उहाँहरूले बचत गर्नु सकेन। नानी पढाउँदा यताउति बर्बी गरेर हाम्रो अब कतिवटा हाम्रो सिस्टम छ, त्यो सिस्टमले गर्दा हामी सक्सेस भएनौँ र आज हामी सिक्किममा 90% गरिब छौँ र 10% मात्रै हाम्रो समुदायमा पैसावाला छ। र त्यसले गर्दाखेरि त्यो बिचरा गरिब हाम्रो जति दाजुभाइ छ, उनीहरूको छोराछोरीको बिहा गर्नु, कुनै कार्यक्रम गर्नु, त्यहाँ जस्तै अरू भवनमा जाँदा पैसा दुनियाँभरको माग्छ, त्यहाँ हामी फ्रीमा नै गर्नेछौँ।